नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको छ प्रश्नमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल प्रजातन्त्र सेनानी सङ्घका अध्यक्ष बालकृष्ण दाहाल। उहाँसँग आज हामी प्रजातन्त्र दिवस र प्रजातन्त्रका 75 वर्ष यो बीचमा हामीले हासिल गरेको अनुभव, यसका उपलब्धि र आजको दिनमा प्रजातन्त्रले त्यो अभ्यास गर्दै गर्दाखेरि सामना गरिराख्नु परेका चुनौती, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज प्रजातन्त्र दिवस कसरी स्मरण गर्ने? तपाईँले आफै एउटा प्रजातान्त्रिक सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, यो प्रजातन्त्रको लागि लड्नु पनि भयो, कसरी स्मरण गर्ने आजको दिनलाई?
खास गरी आज एउटा ऐतिहासिक र महत्त्वपूर्ण दिनको रूपमा प्रजातन्त्र दिवसलाई हामीले लिनुपर्छ र लिइ पनि रहेको छौँ हामीले, र एउटा ऐतिहासिक दिन पनि हो। यही दिनमा चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना 2007 सालमा जो प्रजातन्त्रका सिपाहीहरू प्रजातन्त्रको बलिवेदीमा चढ्न तयार हुनुभयो र नेपालमा प्रजातन्त्र सुरु भयो। त्यसैले यो एकदमै महत्त्वपूर्ण दिन हो आज जस्तो लाग्छ मलाई।
जस्तो आजको दिनमा राजा र त्यति बेलाको कङ्ग्रेस होइन मिलेर चाहिँ प्रजातन्त्र झन्डै झन्डै 104 वर्षसम्म त्यो जहानिया राणा शासन चाहिँ संयुक्त रूपमा मिलेर फालेको दिन हो।
प्रजा
त्यति बेलाको चाहिँ त्यो पावर डाइनामिक्स हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? यहाँ राजा चाहिँ भारतीय दूतावासमा गएर त्यसपछि यहाँबाट फेरि भारत गएर अनि नेपाली कङ्ग्रेस राजा राणा त्यो भारतमा गएर एउटा त भारत चाहिँ सहजकर्ताको जस्तो उसको चाहिँ संरक्षणमा त्यो एउटा सम्झौता भएर त्यसपछि देशमा फेरि फिर्ता भएको र प्रजातन्त्र आएको त्यो जुन एउटा त्यो त्यति बेलाको छ नि।
फेरि आयो। अब त्यो सिनेरियो मलाई के लाग्छ भने त्यो बेलाको परिस्थिति कस्तो थियो भन्ने कुरा हामीले आकलन गर्ने मात्रै कुरा हो कि त्यो बेलाका पात्र हामी होइनौँ। हामीले एउटा इतिहास पढ्दा अथवा हामीले सुन्दा अथवा त्यति बेलामा सङ्घर्षमा काम गरेका व्यक्तित्वहरूलाई भेट्दा आएका प्रसङ्गहरूलाई हामीले केलाउने हो। त्यसैले त्यो बेलाको परिस्थिति जे उहाँहरूले निर्णय गर्नुभयो धेरै खतरा मोलेर निर्णय गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो बेलामा पनि धेरै चुनौती थिए नि, त्यो बेला पनि अप्ठ्याराहरू थिए, त्यो बेला पनि राजनीतिक सङ्कट थियो नेपालमा। भने त्यो सङ्कटलाई समाधान गर्नलाई केही उपाय त गर्नु पर्यो भनेर नेपाली कङ्ग्रेसले एउटा राम्रो कदम त्यो बेला चालेको त हुन त अनेक आरोप पनि लाग्यो नेपाली कङ्ग्रेसलाई त्यो बेलामा पनि, पछि पनि लागिरहेको छ। तर त्यो बेलामा जे भयो नि त्यो वास्तवमा नेपाली कङ्ग्रेसले लिडरसिपले गरेको एउटा राम्रो उदाहरण थियो जस्तो लाग्छ मलाई डेमोक्रेसीको लागि, नेपालमा प्रजातन्त्र स्थापनाको लागि सुरुवातको चरण हो नि त्यो त। प्रजातन्त्रको 2007 सालको फागुन 7 गतेलाई हामी कसरी मान्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा यस्तो खालको दिवस हो जुन दिवसमा प्रजातन्त्रको नेपालमा जग स्थापना भयो, सुरुवात। त्यसैले त्यो सुरुवातलाई हामीले चाहिँ एउटा ऐतिहासिक दिनको रूपमा लिनुपर्छ जस्तो लाग्छ।
जस्तै त्यही दिन आउनुमा पनि त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसले गरेको सङ्घर्षको कुरा पनि त्यो अन्योन्याश्रित रूपमा जोडिएर आउँछ कि सशस्त्र सङ्घर्ष के हो?
जस्तो मुक्ति सेनाको कुरा आउँछ, जस्तो त्यहाँ के छ भने नेपाली कङ्ग्रेसले त जुन आन्दोलन गरेको थियो राणाको विरुद्धमा, त्यहाँ धेरै मुक्ति सेनाहरू जो नेपाली काङ्ग्रेसमा रहेर काम गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, जसको योगदानले गर्दाखेरि उहाँहरूले आफूलाई बलिवेदीमा चढाउनु भयो। धेरै कमान्डरहरू नियुक्ति गरेको थियो त्यो बेलामा पनि होइन, क्रान्तिको सञ्चालनको लागि।
अहिले त्यो स्मरण गर्दाखेरि कुनै
अनि त्यसैले त्यो अब पात्रहरू भने नि मैले इतिहास पात्र पढ्दाखेरि अध्ययनको विषय हो यो हाम्रो लागि पनि, किनभने 7 सालमा त हामी हुने कुरै भएन होइन। त्यसैले गर्दाखेरि त्यो एउटा यस्तो खालको परिवेश बनेको होला जस्तो अहिले पो मिडिया छ, अहिले तपाईँको सबै सञ्चार छ, न त्यो बेलामा सञ्चार थियो, न मिडिया थियो, न मान्छेहरू नि आधुनिक बनेका थिए होइन, अलिक फरक परिवेश थियो नि त्यो बेलामा। त्यो फरक परिवेशमा पनि त्यो परिस्थिति निर्माण गर्नु नेपालमा चाहिँ प्रजातन्त्रको लागि स्थापना गराउनु भनेको चाहिँ एउटा चुनौतीको विषय थियो, एउटा अप्ठ्यारो बेला थियो, परिस्थितिमा पनि नेपालमा प्रजातन्त्रको स्थापना भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो साथ साथमा हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ, त्यसपछि राजनीति अगाडि बढ्दै गयो, फेरि 17 साल आउँदा नआउँदै त्यो एउटा दुर्घटनाग्रस्त स्थितिमा त्यो यो 7 देखि 17 सम्मको र त्यो पृष्ठभूमि त्यो यही बिचमा तयार भयो नि, त्यति बेला चाहिँ त्यो समयावधिलाई चाहिँ कसरी हेर्नु भएको छ त?
आयो भयो। अब यो 7 देखि 17 को कुरा जुन तपाईँले उठाउनुभयो, वास्तवमा 7 देखि 17 को बेलामा बिचमा सरकारहरू पनि बने। वास्तवमा नेपाली काङ्ग्रेसले संविधान सभाको चुनावको कुरा उठाएकै हो त्यो बेलामा 2014 सालको बेलामा, जुन बेलामा चाहिँ सुवर्ण शमशेर मन्त्रीमण्डलको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काङ्ग्रेसको हाम्रो जननायक बीपी कोइरालाले लगायतका नेतृत्वहरू बसेर एउटा के उहाँले विचार राख्नुभयो भन्दाखेरि चाहिँ संविधान सभाको निर्वाचन गरौँ भनेर भन्नुभएको थियो। तर पछि त्यसमा धोका भयो भन्ने कुरा बीपी कोइरालाले भन्नुभएको छ ठाउँ ठाउँमा। त्यसैले त्यो धोका भएको के धोका हो भन्दा संविधान सभाको निर्वाचन भनियो, तर निर्वाचन चाहिँ के को गरायो भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको निर्वाचन गराइयो, उसको निर्वाचन भएन। तपाईँको जुन 16 सालको जुन सरकार बन्नुपछि बीपी कोइरालाको त्योभन्दा पहिला हो 74 जितेको बेलामा त्यो बेलामा चाहिँ खास गरी के थियो भन्दाखेरि हुनुपर्ने चाहिँ संविधान सभाको निर्वाचन थियो।
109मा 74 चाहिँ कङ्ग्रेसले त्यति बेला प्राप्त।
त्यो बेलामा माग पनि संविधान सभाको थियो, तर त्यो बेलामा भएन। त्यसपछि 17 साल तपाईँले भने जस्तै कि एउटा बीपी कोइरालाले काम गर्दै जाँदाखेरि उहाँले महामानव बीपी कोइराला जो जननायक बीपी कोइराला जो पहिलो प्रधानमन्त्री निर्वाचित बन्नुभयो जनताको म्यान्डेटबाट, त्यो 7 सालकै उपलब्धिलाई पनि म हेर्छु, किनभने 7 सालमा डेमोक्रेसी नआएको भएदेखि 17 सालमा बीपी कोइराला जननिर्वाचित प्रधानमन्त्री बन्नुहुन्न थियो होला 16 सालमा।
16 सालमा।
भनेदेखि जब 16 सालमा उहाँ बनेर 1-1.5 वर्ष काम गर्न पाउँदा नपाउँदै फेरि कु भइगयो। कु भइसकेपछि फेरि बीपी कोइराला लगायतको सम्पूर्ण नेताहरू भारत प्रवासमा जानुभयो। यहाँ फेरि कति वर्ष तपाईँको थुन्यो, 2025 सालसम्म त यहाँ उहाँहरू थुनैमा बस्नुभयो। त्यसपछि थुनामा परिसकेपछि त्यसपछि फेरि थुन्ने ऊ भइसकेपछि अनि फेरि भारत प्रवासमा जानु 25 सालदेखि 33 सालसम्म, फेरि 33 सालमा नेपाल फर्किनुभयो एउटा आँट गरेर। भनेको चाहिँ एउटा वास्तवमा डेमोक्रेसीको 7 सालमा त डेमोक्रेसी आयो, तर डेमोक्रेसी प्रजातन्त्र जुन आयो त्यो चाहिँ संस्थागत विकास जब बीपी कोइरालाको प्रधानमन्त्री 16 सालमा हुँदाखेरि भएको हुन लागेको थियो, उहाँले त अब 1-1.5 वर्षभन्दा कामै गर्न पाउनु भएन। उहाँले के भन्नुभएको थियो मुलुकमा भन्दाखेरि 15 वर्षसम्म यदि मैले काम गर्न पाएँ भनेदेखि म मुलुकलाई परिवर्तन गर्छु भनेर उहाँले एउटा सपना पनि दिनुभएको थियो। बीपी कोइरालाले सपना पनि थियो उहाँको, त्यो गर्न पाउनु भएन। नपाएपछि अब कस्तो भयो भने अन्ततोगत्वा के हो भने डेमोक्रेसी कमजोर बन्दै गयो।
यो जस्तै हामीले अभ्यास चाहिँ 7 देखि 17 सम्मको एउटा अवधि भयो, त्यसपछि पञ्चायती व्यवस्था आयो, झन्डै झन्डै 46सम्म त्यो 30 वर्षसम्म कायम रह्यो।
आयो प्रजाति व्यवस्था आयो हो
त्यो 30 वर्षको अवधिबाट फेरि मुक्तिको लागि 46मा अर्को दोस्रो जनआन्दोलनको स्थिति सिर्जना भयो होइन, पहिलो जनआन्दोलन।
हो।
अनि त्यो जनआन्दोलनको बेलामा र त्यसपछि फेरि हामी चाहिँ 52 सालमा आइपुग्दाखेरि माओवादी सशस्त्रको सामना, त्यो समय जति जति बेला चाहिँ चाहे त्यो अगाडिको कुरा गरौँ, जति बेला प्रजातन्त्र प्राप्तिपछिको या 46 पछिको कुरा गर्दाखेरि चाहिँ प्रजातन्त्र भन्ने बित्तिकै त्यो राजनैतिक खिच्चातानी, एउटा दलहरू बिचको आरोप प्रत्यारोप कि चलो, त्यसको पर्यायवाची जस्तो खालको स्थितिले गर्दाखेरि
होइन, वास्तवमा प्रजातन्त्र भनेको किचोलो यो भन्ने त कुरा होइन। डेमोक्रेसी भन्ने कुरा अथवा प्रजातन्त्र भन्ने कुरा त एउटा जनतालाई को अधिकारको लागि जनताले भनौँ उपभोग गर्न पाउने सबै कुराहरू शासन पद्धति होइन, एउटा प्रजातन्त्र भन्ने बित्तिकै त्यो आउँछ। त्यसमा अब होला तपाईँले भनेको नेतृत्वमा होडबाजी होइन, को बन्ने नेतृत्व, कसले मुलुक चलाउने भन्ने कुरा प्रतिस्पर्धाको विषय होला त्यो त।
यसको सैद्धान्तिक पाटोमा, सङ्घर्षको पाटोमा प्रश्नहरू छैन, तर जब त्यो अभ्यासको कुरा आउँछ, त्यसलाई चाहिँ अनुभव गर्नुपर्ने, त्यो आत्मबोध गर्नुपर्ने कुराहरूमा चाहिँ हामी कहाँनिर चुक्यौँ यो बिचमा हेर्दा?
होइन, एउटा कुरा हो तपाईँले उठाएको कुरा के हो भने जस्तो शासन सत्तामा अहिले सबैभन्दा समस्या परेको भने नेपालको राजनीति भनेको शासन सत्ता चाहिँ स्थायित्व नहुने, सबभन्दा नेपालको अहिले समस्या देखेको कोही सरकार बने पनि त्यसलाई स्थायी सरकार नबन्ने परिस्थिति जुन अहिले नेपालको चाहिँ एकदमै नराम्रो चिज भनेको के हो भने स्थायी सरकार हामीले दिन सकेनौँ भन्नुपर्छ यसलाई। किन भन्दाखेरि दिन सकेको भएदेखि एउटा भनौँ न अरू मुलुकहरूले एउटा सरकार बनिसक्यो 5 वर्ष उसले काम गर्न पाउँछ, त्यसपछि अर्को सरकार आउँछ फेरि त्यसले तपाईँको 5 वर्ष एउटा समय सीमामा त काम गर्न पाउनु पऱ्यो नि। यहाँ चाहिँ के भइरहेछ भने अलिकति समस्या प्रजातन्त्र त ल्यायौँ हामीले, सङ्घर्ष पनि गऱ्यौँ, धेरै योद्धाहरूले शहादत
कारणहरू चाहिँ के लाग्छ तपाईँलाई? 7 सालदेखि अहिले झन्डै झन्डै हामी 75 वर्षको यो समयावधिमा चाहिँ हामीले धेरै उतार चढाव चाहिँ सामना गर्नु पर्यो कि पञ्चायत यही बेलामा भोग्नु पर्यो, युद्ध यही बेलामा भोग्नु पर्यो होइन, ठुल्ठुला जनआन्दोलनहरू यो बिचमा भोग्नु पर्यो भनिसकेपछि कतै न कतै त्यो स्थिति त त्यहाँ सहज तरिकाले अगाडि बढ्न सकेन।
भोग्यौँ हामीले धेरै उतार चढाव हो माओवादीको जनयुद्ध पनि आयो, भनौँ युद्ध पनि भयो हो। अब डेमोक्रेसी प्रजातन्त्र त खराब चिज होइन। प्रजातन्त्र अभ्यासको कुरामा तपाईँले भने जस्तै अभ्यासको कुरामा केही कुराहरू अब गर्दै जाँदा नभएको पनि होला होइन, विभिन्न खालको परिस्थिति निर्माण पनि भइरहेछ नेपालमा होइन, जुन चाहेको अथवा जसरी हुन्छ नेतृत्वको विकासको पनि कुरा होला।
अनि सैद्धान्तिक त्यसमा होइन कि अभ्यासको कुरा।
यी सबै कुरा जोड्दाखेरि के लाग्छ भन्दाखेरि जुन ढङ्गले डेमोक्रेसीको संस्थागत विकास जसलाई भनिन्छ लोकतन्त्र गणतन्त्रमा हामी त पुगिसक्यौँ अहिले मुलुक होइन, भने लोकतन्त्रको अथवा प्रजातन्त्रको जुन संस्थागत विकास जुन रूपले हुनुपर्ने हो अथवा हामीले कुन मोडल अङ्गीकार गर्नुपर्ने हो, अथवा मोडलमा परेशानी हो कि अथवा व्यक्तिको टकरावले हो कि अथवा तपाईँको त्यो परिस्थितिले हामीले सामना गर्न नसकेर हो कि अथवा सानो मुलुक भएर हो कि, धेरै कुरा छ नि यहाँ त, भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले हो कि होइन, धेरै कारणले गर्दाखेरि जुन ढङ्गले हामीले प्रजातन्त्रलाई उपभोगको उसमा जस्तै जनताको अधिकारको लागि, जनताको सुशासनको लागि र जनता समक्ष जुन काम गरेर एउटा समृद्ध राष्ट्र मुलुक बनाउनको लागि जे जति प्रयासहरू हामी भइरहेको छ यो बिचको दिनहरूमा, त्यो चाहिँ अपर्याप्त जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यसैले यो पर्याप्तता कसरी पूर्ण गराउने?
अब यो ऐतिहासिक पाटो भयो। आजको दिनमा हेर्दाखेरि चाहिँ हामीले गरेका प्रजातन्त्र र आफ्नो अधिकारको लागि विभिन्न समयमा भएका आन्दोलनहरूको त्यो उपलब्धिको एउटा समष्टिगत रूपमा आज जे छ त्यसलाई हेर्दाखेरि चाहिँ हामीले त्यति बेला देखेका सपना वा त्यति बेला जेको लागि त्यो आन्दोलन भएको थियो, शहादत प्राप्त त्यति बेला भएको थियो, त्यो कुरालाई हेर्दाखेरि चाहिँ आज हामी ठिक ठाउँमा छौँ कि अझै सुधार गर्नुपर्ने के स्थिति हो?
अब हामीहरू त यही त हो नि, हामी सुध्रिनु जरुरी छ। म त के भन्छु भन्दाखेरि नेपाली कङ्ग्रेसको साथीहरू मात्रै भन्दिनँ, अरू सबै राजनीतिक दलहरूले सुध्रिने के कुरामा जरुरी छ भने हामी जब शासन सत्ता पाउँछौँ अथवा हामी कुर्सीमा पुग्छौँ अथवा कुनै भूमिकामा पुग्छौँ भने हामीले के डेलिभरी दिनैपर्छ। यहाँ हामी चाहिँ केहीको लागि पुगेको त्यो कुर्सीमा अथवा किन काम गरेर हामी त्यहाँ पुग्यौँ अथवा कुन कारणले जनताले हामीलाई त्यहाँ पुर्यायो भन्ने कुरा सोच्नु जरुरी छ। म चाहिँ त्यति भन्छु, किनभने कुनै ठाउँमा पुग्नु अथवा कुनै भूमिका पाउनु भनेको आफूले त्यो भूमिका ठाउँमा पुगेपछि जनतालाई मध्यनजर राखेर नेपालको सार्वभौम सत्ता, त्यसै गरी अखण्डता, त्यसपछि सबै कुराहरू जनताको सार्वभौम सत्ता, सार्वभौम सत्ता जनता हुन्, सार्वभौम भनेको जनता हुन्। त्यसैले जनतालाई मध्यनजर राखेरै हामीले हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ भनेर नेतृत्वले जहिले पनि तपाईँको विचार गर्नुपर्ने देख्छु म चाहिँ। र त्यसको लागि नेपालमा चाहिँ के हो भने परराष्ट्र नीतिको कुरा आउँछन्, अरू अरू नीतिहरू, विदेश नीतिका कुराहरू हुन्छन्, अथवा कुनै आर्थिक नीति भनौँ, जेसुकै नीतिहरूमा पनि सत्ता सँगसँगै परिवर्तन हुने जुन एकदमै नराम्रो परिपाटी सिर्जना भएको छ। त्यसैले हाम्रा के हुन् त, हाम्रा विकासका फड्काहरू के के हुन्, हामीले गर्नै पर्ने परराष्ट्रको के सम्बन्ध हो, त्यसै गरी अरू चिजहरूमा हामीले व्यक्ति अनुसार, पार्टी अनुसार, राजनीति अनुसार, परिस्थिति अनुसार परिवर्तन गरेर जाँदै हुँदाखेरि हाम्रो देश जुन रूपमा जानुपर्ने हो, हामी सँगसँगैका देशहरू, प्रजातन्त्रका देशहरू कहाँ पुगिसक्यो होइन। त्यसैले हामीले फड्को मार्न धेरै जरुरी छ। त्यसैले फड्को
तर यो भन्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण प्रजातन्त्रमा नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने दल, त्यही दलमाथि नै आजको दिनमा सबैभन्दा ठुलो प्रश्न चाहिँ त्यहाँभित्रको आन्तरिक लोकतन्त्र, उसँग निकट रहेका भातृ भगिनी संस्थाहरूभित्रको लोकतन्त्र, ती कुराहरूमा त फेरि प्रश्नै प्रश्न छ नि।
यस्तो छ, प्रश्न त डेमोक्रेसी भएर त प्रश्न आयो, प्रजातन्त्र नभएको प्रश्न आउँदैन थियो होइन। प्रजातन्त्रमा यही प्रश्न त गर्न पाइन्छ। लोकतन्त्रको राम्रो पक्ष अथवा सकारात्मक पक्ष केलाई मान्न सकिन्छ भने हामीले प्रश्न पनि राख्नुपर्छ र उत्तर पनि आउनुपर्छ, समाधान पनि आउनुपर्छ।
अनि प्रश्नले त समाधानतर्फ उन्मुख गरायो भने
तपाईँले भनेको जस्तो नेपालको राजनीतिक दलको म विधान हेर्दा, अरू हेर्दा पनि अरू देशको विधानभन्दा नेपालको राजनीतिक दलहरूको विधान भनौँ न कमजोर त छैन नि त्यहाँ, किनभने हरेक चिजहरू निर्वाचितबाट आउँछन्, हरेक चिज तपाईँको चाहिँ पद्धतिबाट आउँछ होइन। अब समावेशीकताको कुरा गर्दा पनि राजनीतिक दलहरू नेपाली कङ्ग्रेसको कुरा गर्दा समावेशी विधान छ नेपाली कङ्ग्रेसको अहिले पनि होइन, त्यो नहुने त होइन।
तर भातृ भगिनी संस्था सब नियुक्तिको आधारमा टिके प्रथा त्यो खालको त यहाँहरूलाई पनि आरोप लाग्ने गरेको छ नि।
अनि जस्तो अब यो भातृ एउटा समस्या चाहिँ के भइरहेछ भने तपाईँले भनेको भातृ संस्थाहरूको बारेमा प्रश्न त उठिरहेको छ। तपाईँले भनेको कुरा के मान्छु म भन्दाखेरि भातृ संस्थालाई जुन रूपले नेपाली कङ्ग्रेसले ड्राइभ गर्नुपर्ने हो, त्यहाँ कहाँ समस्या छ त? त्यो चुरोमा पुग्नै सकेको छैन जस्तो लाग्छ कि पार्टी। किनभने नेवी सङ्घको गठन गर्दा के गर्ने, महिला सङ्घको गर्दा के गर्ने, तरुण दलको जस्तो अहिले हाम्रै छ नेपाल प्रजातन्त्र सेनानी सङ्घको कस्तो मान्छेलाई तपाईँको चाहिँ नेतृत्व दिने, त्यो गर्ने होइन। टिके प्रथा भन्दा पनि त्यसलाई कसरी सिस्टमेटिक लिएर जाने, कसरी त्यसको वैधानिकता।
तपाईँहरू आज 27 वर्षपछि निर्वाचन,
त्यसैले अहिले नेपाल प्रजातन्त्र सेनानी सङ्घको जिम्मेवारीमा आएपछि म त यति भन्छु, मैले जिम्मेवारी पाएपछि केन्द्रीय समितिको साथीहरू आउनुभयो, त्यसपछि आएपछि
यहाँले त त्यो अग्रसरता लिनुभयो, तर 27 वर्षपछि चाहिँ निर्वाचन भएर होइन, त्यो सुन्दै गर्दाखेरि पनि कस्तो खालको प्रजातन्त्र भन्ने खालको पार्टी यहाँहरूको सङ्गठनभित्र कि
लगभग म चाहिँ लागि हजुर मैले भूमिका पाएपछि म त यसरी भन्छु, 80 साल हामीलाई पनि मलाई पनि अचम्म लाग्यो। जस्तो योभन्दा अगाडिको पनि यसको अधिवेशन गराउन हामीले प्रयत्न गरेका थियौँ। अघिल्लोमा म अघिल्लो कार्य समितिमा सदस्य मात्रै थिएँ यसको। त्यो हुँदै हामीले के गरेर प्रयत्न गरेका थियौँ भने गैँडाकोटमा महाधिवेशन गर्ने भनेर लगभग टङ्क शर्मा कडेल यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले प्रयत्न गरेका थियौँ, पछि पार्टीले त्यसलाई स्थगित गर्यो, त्यसपछि फेरि भङ्ग भयो। यो भङ्ग भएपछि फेरि तपाईँको चाहिँ अहिले मलाई अध्यक्षको भूमिकामा दिएपछि मङ्सिर 12 गते मैले 2080 साल मङ्सिर 12 गते यसको अध्यक्षमा म घोषणा भएँ। त्यसपछि लगभग असारमा मात्रै यसको कार्य समिति बन्यो। पार्टीले बनाउने फेरि तदर्थ समिति भएको हुनाले अध्यक्षको अधिकार भएन, पार्टीले नै फेरि तदर्थ समिति असारमा 6 गते बनाएपछि, हजुर असार 6 गते बनाएपछि असारपछि हामीले असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, अहिले 6-7 महिनामा चाहिँ यसको जिल्ला अधिवेशन, प्रदेश अधिवेशन सकेर आज चाहिँ हामी महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा अहिले 11 साढे 11 बजी हाम्रो।
तदर्थवादमा ठिक यदि ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
हजुर धन्यवाद, धन्यवाद, ल धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो प्रजातन्त्रको 75 वर्ष, त्यति बेला के केही सिकाइहरू, त्यो अनुभूति, केही चुनौती, यिनै विषयमा संवाद गऱ्यौँ। अब यो 62-63को त्यतातर्फ कुरा गरौँ। अब अहिलेको आजको जुन राजनीतिक व्यवस्था छ, जसलाई हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिराखेका छौँ, त्यसको जग त त्यही भयो, शान्ति सम्झौता भयो होइन।
7 साल
तपाईँ त्यति बेला चाहिँ नेपाली कङ्ग्रेसको सभापति रहनुभएका गिरिजाप्रसाद कोइराला र त्यति बेलाको चाहिँ विद्रोही नेता प्रचण्डलाई त्यो भेट एउटा त्यो सम्पर्क सूत्रकोमा र पनि रहनुभयो भन्ने कुरा विभिन्न बेलामा हामीले सुनिन्छ। त्यति बेलाको त्यो प्रसङ्ग एकचोटि स्मरण गर्नुहोस् न, के थियो?
अब यस्तो छ, त्यसलाई चाहिँ अब अलिक समय लाग्छ। अहिले चाहिँ म के भन्छु यति मात्रै भने, नेपालमा जुन 62-63 को बेलामा जुन जनआन्दोलनको उभार थियो, भनौँ न माओवादी चाहिँ अब विद्रोह उसमा हुनुहुन्थ्यो भूमिकामा, अब नेपाली कङ्ग्रेस पनि त्यो बेलामा अब भनौँ न अब पार्टी राजाले टेकओभर गरेको बेला थियो नि, जुन ज्ञानेन्द्र सरकारले चाहिँ टेकओभर भएको बेला, र त्यो बेलामा चाहिँ एकदम चुनौती थियो क्या नेपालमा। त्यो बेलामा एउटा जिम्मेवारी पनि आयो, पार्टीले जिम्मेवारी दिएर वास्तवमा त्यो बेलामा एउटा यस्तो खालको परिस्थिति थियो जुन 12 बुँदे समझदारीभन्दा पनि पहिला पहिला चाहिँ हामीले सम्पर्क सूत्रहरू नेपाली कङ्ग्रेसको सभापतिजीले गिरिजाप्रसाद कोइराला जो हुनुहुन्थ्यो उहाँ सँगसँगै म काम गर्थेँ। अनि अब कसरी माओवादीसँग सम्पर्क राख्ने त भन्ने कुराहरू हुन्थ्यो त्यो छलफलमा। कुनै सम्पर्क सूत्र थिएन गिरिजाबाबुसँग त्यो बेलामा। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि सम्पर्क सूत्र खोज्ने कोसिस गरियो पहिलो काम। त्यो काम क्रममा चाहिँ सबैभन्दा पहिला हाम्रो सम्पर्कमा आउनुभएको कृष्णसेन इच्छुक जो पत्रकारै हुनुहुन्थ्यो, उहाँ मार्फतबाट हामीले डायलगहरूको सुरुवात पहिला गऱ्यौँ। त्यसपछि गर्दाखेरि कस्तो भयो समस्या भने पछि एकाएक उहाँ चाहिँ हराउनु भयो, कहाँ जानुभयो हामीलाई थाहा भएन। धेरैचोटि ट्राई गर्दा पनि नभएपछि फेरि अर्को सम्पर्क सूत्र खोज्नु पऱ्यो। अनि त्यसै गरी दुई तिनजना, यसमा अब नारायण काजी श्रेष्ठजी पनि हुनुहुन्थ्यो, हाम्रो जो प्रकाशजी उहाँ पनि पछि सम्पर्कमा आउनुभयो। त्योभन्दा पहिला अझै वामदेव छेत्रीको मार्फतबाट भारतमा गिरिजाउसँग र प्रचण्डको पहिला भेट भारतमा पहिलोचोटि गराउनलाई सफल भइरहेको थियो।
भारतमै
त्यो चाहिँ मैले स्मरण गर्न लागेँ।
कुन कुन ठाउँमा थियो त्यति बेला?
त्यो चाहिँ मैले यसो विचार गर्दा नोएडाको भित्रपट्टि त्यो नेपालीहरूको अलिकति बसोबास भएको ठाउँ थियो, अलिअलि म सम्झिरहेको छु त्यो ठाउँ। अब त्यहाँ चाहिँ पहिलोचोटि गिरिजा बाबुले गिरिजाप्रसाद कोइराला र भनौँ न प्रचण्डजीको पहिलो भेट भएको थियो।
कति सालतिरको कुरा यहाँले,
यो त त्यही हो 61-62को त्यही पेरिफेरीमा, त्यही बेलामा आन्दोलन चर्किनुभन्दा पहिलाको कुरा हो नि यो त सबै, जुन 12 बुँदे समझदारीभन्दा पहिला कुरा।
त्यो आन्दोलन हुनुभन्दा अगाडितिरको?
अनि पछि अनिखेर चलिरहेको थियो, प्रत्यक्ष शासन थियो, ज्ञानेन्द्र सरकारको प्रत्यक्ष शासन थियो।
यतापट्टि ज्ञानेन्द्रको चाहिँ त्यो प्रत्यक्ष
अनि त्यो बिचमा चाहिँ त्यस्तै परिस्थिति सृजना भएर त्यो सम्पर्क सूत्र मार्फतबाट धेरै कुराहरू अब भए त्यो बिचका, अब सबै कुराहरू अहिले भन्नुभन्दा पनि त्यो बेलामा भयो। र पछि अनिखेर एउटा सेटलमेन्ट जुन बेलामा चाहिँ त्यो पहिलो भेटमा चक्रप्रसाद बास्तोला पनि हुनुहुन्थ्यो फर्स्ट भेटमा चाहिँ, पछि त उहाँ सामेल हुनुभएन यो शान्ति प्रक्रिया वार्तामा होइन, पहिलो सुरुको दिनमा। अनि त्यसरी सुरुमा बात भएको थियो। त्यसमा धेरै जोखिमहरू पनि थिए। पछिल्लो 62-63को आन्दोलनमा त्यो बेलामा सरकारले मलाई पनि 40 दिन जति तपाईँको लगेर कस्टडीमा राखेको थियो। पछि यो सबै कुराहरू अब जानकारी भयो होला। मेरो टेलिफोन नम्बर पनि बन्द गरियो, जुन चाहिँ लगभग एक वर्षपछि मात्रै मेरो टेलिफोन पछि जब भनौँ न के भन्छ प्रतिनिधि सभाको फेरि रिस्टेट भनौँ न भइसकेपछि भनौँ न त्यसपछि मात्रै यो तपाईँको चाहिँ त्यो बेलामा खुल्ला भएको थियो फोन भने त्यसरी।
खुल्ला गरियो। त्यति बेला संवाद के खुलाउन मिल्छ गिरिजा र प्रचण्ड बिचमा चाहिँ?
अब संवाद होइन, संवाद यस्तो थियो नि त, पहिलो भेटमा चाहिँ के भन्नुभएको थियो भनेर हामीले त्यहाँ कुरा गर्दा उहाँले के भन्नु भन्दाखेरि तपाईँहरूले हामीहरू बन्दुक बिसाउँछौँ पहिलोचोटिको कुरा होइन, हामी चाहिँ राष्ट्रिय राजनीतिमा हामी आउँछौँ र हामी बन्दुक बिसाउँछौँ, के अरे द्वन्द्वलाई हामी उ गर्छौँ भन्नेबाट सुरु भएको पहिलो हजुर। त्यसपछि मात्रै राजनीतिक उसमा आउँछौँ हामी भनौँ न मूलधारमा हामी आउँछौँ भन्ने कुराहरू सुरु गरेपछि अनि मात्रै वार्ता अगाडि बढेको पहिलो चरणमा जस्तो लाग्छ त्यो बेला उहाँले हामीलाई भन्दाखेरि। र विभिन्न हिसाबले चाहिँ टेलिफोन मार्फतबाट उस मार्फतबाट कुराहरू भइरहन्थ्यो र कुरा गर्दा गर्दा एकचोटि त टेलिफोन तपाईँको टेलिफोनै हरायो घरैबाट, त्यो टेलिफोन अहिलेसम्म भेटेको छैन, फोन सेट हरायो। त्यो बेलामा त्यो टेबलमा राखेको थियो, फोन सेटै छैन, अब कसले कता गायब गरेर थाहा छैन। फेरि त्यो फोन नगरेर फेरि अर्को लिएर आयो, एनसेल के अरे एनसेल भन्न आएको छ, यो सेटेलाइट फोनबाट पनि कुरा गराउँथ्यौँ हामी। पछि चाहिँ कस्तो भयो भने त्यो टेपहरू टेलिफोनहरू टेप भएपछि ट्यापिङ हुने रहेछ, त्यो ट्यापिङ नहोस् भन्नुको लागि सेटेलाइट फोन जो चाहिँ सीमित मान्छेहरूसँग रहेछ नेपालमा त्यो बेलामा, त्यो कसैको मार्फतबाट प्रयोग गरेर त्यो मार्फतबाट पनि
जस्तै यहाँले भन्नुभयो पहिलोपटकको भेट इन्डिया, त्यो नोएडाको कुरा पनि प्रसङ्ग पनि ल्याउनु भयो। अब यता नेपालमा त खोजिराखेको त्यो विद्रोही नेतालाई सरकारले खोज्ने पनि भयो, त्यहाँ चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरू?
हो। अब उहाँहरूको अवस्था भन्दा पनि हामीले अलिकति यस्तो हो, फेरि हामी कसरी गएको भन्ने कुरा अलिकति फरक छ क्या प्रसङ्ग।
किनकि भारतले पनि फेरि त्यति बेला भारतको त्यति बेला साथ समर्थन सहयोग यहाँहरूलाई के थियो त्यसो?
साथ सहयोग नभए पनि यस्तो थियो, हजुरहरूले कसरी हेर्नु पऱ्यो त्यसलाई भने मैले चाहिँ कसरी हेर्नु छु भने त्यो बेलामा चाहिँ ट्याक्सीमा हामी गएको। अब कुनै अब सरकार जस्तो भूतपूर्व प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँलाई त सुरक्षा दिन्छ नि त इन्डिया सरकारले, जहाँ गए पनि जोसुकै पूर्व भूतपूर्व प्रधानमन्त्रीहरू कुनै देशमा जानुभयो भने त्यहाँको देशको उसले त सुरक्षा दिइहाल्छ होइन। त्यसपछि त्यो सुरक्षा घेरालाई छोडेर ट्याक्सी लिएर गएको प्रसङ्ग अहिले पनि मैले बिर्सेको छैन। त्यसरी भेटघाट भएको थियो। तपाईँले भने जस्तै अब इन्डिया सरकारसँग प्रचण्डजीहरू के थियो कसो थियो त्यो त हामीलाई जानकारी भएन, तर त्यो बेलामा चाहिँ अब उहाँ भारतमै हुनुहुन्थ्यो हामीले भेट्ने बेलामा, त्यो बेलामा पहिलो भेटमा होइन। अब एउटा परिस्थिति यसरी निर्माण गरौँ।
कतै न कतै आजको यो जुन शान्ति
अब फेरि गिरिजाप्रसाद कोइराला उहाँलाई के थियो भन्दाखेरि यहाँ देशभरि दौडा भयो नि त, यहाँ नेपालमा दौडा गर्दाखेरि देशभरिको विभिन्न जिल्लाहरूमा जानुभयो। जाँदा के भन्ने प्रसङ्ग आयो भने गिरिजालाई पार्टीका साथीहरूले अरू जनमानसले एउटै कुरा भन्नुभयो, तपाईँहरू जे गरे पनि हुन्छ, माओवादीसँग वार्ता मिलाएर हुन्छ, जसरी हुन्छ, शान्ति हामीलाई चाहियो, हामीलाई पहिलो चाहियो शान्ति, हामीलाई माओवादीलाई बरु जेसुकै दिनुहोस्, हामीलाई त्यो सरकार रहेन, हामीलाई पहिलो चाहियो शान्ति।
सबैभन्दा त्यति बेला ठुलो मुद्दा चाहिँ
त्यसपछि गिरिजाउ धेरै त्यसबाट सिरियस हुनुभयो कि पहिला सुरुवात यसरी भएको यो होइन। अनि त्यसो भएपछि उहाँलाई के लाग्यो भने अब देशमा शान्ति स्थापना नगरी त यहाँ त केही हुने रहेछ भन्ने लागेपछि त्यो बेलामा कुनै माओवादीसँग सम्पर्क पनि केही पनि थिएन गिरिजाउको। त्यो बेलामा विभिन्न माध्यम जस्तो सुनिल शर्माजी पनि आउनुभएको थियो त्यो बेलामा, मेडिकलवाला, उहाँ पनि सामेल हुनुहुन्थ्यो यो वार्ता गराउने कुरामा, उहाँले पनि सहयोग गर्नुभयो।
हाम्रो मेडिकल
त्यस्तै अघि बताएँ मैले तपाईँलाई जस्तो कि हाम्रो नारायण काजी श्रेष्ठ प्रकाश उहाँ हुनुहुन्थ्यो र त्यसै गरी अघि बताएँ मैले पत्रकारजी जो चाहिँ कृष्णसेन इच्छुक पहिला लगायत, अनि वामदेव छेत्री होइन, अनि पछि त अरू जोडिँदै जानुभयो।
अब
यस्तै यस्तै हुँदै हुँदै गर्दाखेरि क्रमशः हुँदै हुँदै गर्दा गर्दा 12 बुँदे समझदारी भएको त हो। त्यसपछि अनिखेर मुलुकमा तपाईँको चाहिँ अर्कै खालको परिस्थिति सिर्जना भयो र अहिले जुन हामी कुरा गर्न पाइरहेको छौँ, नभए द्वन्द्वको भूमिमै रहन्थ्यो नेपाल त्यो बेलामा यदि समाधान नभएको भएदेखि।
अब अहिले एउटा शान्तिको अवस्थामा चाहिँ र विकास समृद्धिको चाहिँ त्यो कसरी गर्ने बहस गर्ने अवस्थासम्म आइपुगेका छौँ।
शान्तिको अवस्थामा छौँ, हामीले बोल्न पाएको छौँ, कुरा गर्न पाएको छौँ, त्यो पनि अगाडि त बढ्यो नि त।
अब कार्यक्रमको लगभग अन्तिममा छौँ।
हो, हजुर
अब हिजो राजाको एउटा सन्देश पनि आयो प्रजातन्त्र दिवसकै, अब चाहिँ मलाई साथ दिनु पर्यो, यो देशको चाहिँ अस्तित्वमाथि नै प्रश्नहरू उठ्न लागिरह्यो भन्ने कोणबाट चाहिँ एउटा देशप्रति चिन्ता चासो उहाँले व्यक्त गरेर आइराखेको छ। अब यहाँ हिजोको त्यो यो अहिलेको जे छ यसको एउटा प्रक्रिया एउटा त्यसमा पनि संलग्न भएको व्यक्ति, अब के लाग्छ यहाँलाई?
हो। मलाई चाहिँ के लाग्छ भने नि यस्तो नेपालमा
यही रूपमा यही व्यवस्था अगाडि बढ्न सक्ने अवस्था छ?
अहिले के देखिन्छ भने मैले यसो अध्ययन गर्दै जाँदा पनि के पाइन्छ भने अहिले डेमोक्रेसीको विकल्प राजतन्त्र अथवा संवैधानिक राजतन्त्र हो जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेसम्म पनि नेपाली जनमानसले हामीलाई राजै चाहिन्छ भन्ने खालको परिस्थिति सिर्जना भएको पाइँदैन। होला नेपाली कङ्ग्रेस अथवा नेतागणहरू अथवा अरू पार्टीका नेताहरू अथवा अरू दलहरू चाहिँ सुध्रिनु जरुरी छ भन्ने कुरा चाहिँ गरेका छन्। नेपाली कङ्ग्रेसका नेता भनौँ, एमालेका भनौँ, माओवादीका जोसुकै दलका नेताहरू जो दलको राजनीति गरिरहनु भएको छ नेपालका, उहाँहरूले आफ्नो आचरणमा शुद्धि, काममा लगाव होइन, जनतालाई मध्यनजर राखेर गर्ने निर्णय होइन, आफूले सुध्रिनु चाहिँ पर्छ, सुध्रेर जानुपर्छ, यो ढङ्गले चाहिँ हुँदैन भन्ने कुराहरू नेपाली जनमानसले उठाएकै विषय हो यो। तर परिवर्तन गरेर व्यवस्थै परिवर्तन गरेर चाहिँ फेरि पुरानै उसमा जाने भन्ने त्यस्तो खालको चाहिँ मैले देशभरिमा अथवा कहीँबाट पनि त्यस्तो खालको सन्देशहरू पाएको स्थिति छैन अहिले। त्यसैले प्रजातन्त्रको विकल्प भनेको प्रजातन्त्र हो।
अझ उन्नत प्रजातन्त्र।
लोकतन्त्रको बरु उन्नत समुन्नत, त्यसलाई बरु समृद्धि खालको, जस्तो बेला नेपाली जनतालाई जति अधिकार अहिले प्राप्त भएको छ, अधिकारले मात्रै भएन कि, अधिकारले मात्रै पुग्छ त, अरू खोइ त मुख्य चाहिने अधिकार त छैन नि। स्वास्थ्यको निःशुल्क अधिकार चाहियो होइन, त्यसै गरी शिक्षाको निःशुल्क अधिकार चाहियो, त्यसै गरी लोकतन्त्रको संस्थागत विकास चाहियो। हरेक चिजमा तपाईँको चाहिँ रोजगारीको सृजना, अहिले नेपाल पछाडि परिरहेको कारण हाम्रा अहिले पनि धेरै युवाहरू विदेशी पलायन भइरहनु परेको छ। डेली तपाईँको चाहिँ हेर्दाखेरि दैनिक हामी जसोमा थुप्रो अत्याधिक मात्रामा चाहिँ विदेश पलायनको एकदमै ठुलो चलिरहेछ कि एकदमै हेर्नुहोस् त नेपालका युवाहरू जनशक्तिहरू सबै विदेशी हुनु, यो कस्तो खालको लोकतन्त्र होइन?
यतातर्फ चाहिँ नेतृत्वले चासो।
त्यसैले यो यस्ता खालका विषयहरू समृद्ध नेपाल बनाउने कुरामा अरू मुलुक कहाँ पुगिसक्यो भने हाम्रो मुलुक किन फड्को मार्न सक्दैन त? हाम्रो मुलुकले पनि फड्को मार्नु पर्यो, हाम्रा जनशक्ति पनि यहीँ राख्ने परिपाटीको सिर्जना गर्नु पर्यो। त्यसैले विदेशमा गएर त्यही काम गर्छन् भने त्यही काम यहाँ ल्याएर विदेशको लागि यहीँ पनि त काम गर्न सकिन्छ नि। कतिपय मल्टिनेसनल कम्पनीहरू नेपालमा खोल्नु पर्यो। मल्टिनेसनल कम्पनी खोल्यो भने त विदेशका कामहरू, अन्तका कामहरू, युरोपका काम, अमेरिकाका काम चाहिँ नेपालमा ल्याएर गर्न सकिन्छ नि, होइन?
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यति नै म भन्छु। ल धन्यवाद, तपाईँलाई पनि यत्रो समय दिनुभयो, न्यूज 24ले मौका दिनुभयो, त्यसको लागि म न्यूज 24 र हाम्रो मदन खातीजीलाई हार्दिक धन्यवाद दिन्छु।
हस् हस्, दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।